नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र पराग पोखरेलसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछौं। कार्यक्रम समृद्धिका पाइला प्रत्येक बिहिबार बिहान 8:25 रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले काठमाडौँ किर्तिपुर स्थित समशीतोष्ण बागवानी केन्द्रबाट फलफूल तथा बिरुवा नर्सरीका लागि के कसरी काम भइरहेको छ र उत्पादित फलफूलका बिरुवाको बजारीकरणमा के कस्तो भूमिका देखिन्छ, यो बारेमा चर्चा गर्दैछौँ। हाम्रो देश कृषि प्रधान देश हो। यति भन्दै गर्दा पनि कृषि क्षेत्रबाटै आत्मनिर्भर रहन सकेका छैनौँ। यो अर्को तितो यथार्थ पनि हो। अनि फेरि हाम्रो अर्थतन्त्रको ठूलो हिस्सा कृषि क्षेत्रले ओगटेको देखिन्छ, किनकि हामीसँग प्रशस्त स्वदेशी उद्योगहरू छैनन्। हाम्रो काम दैनिकी र खानपान नै कृषिसँग जोडिएको छ। नेपालमा कुल ग्रास्थ उत्पादनको ठूलो हिस्सा कृषि क्षेत्रमा निर्भर छ। कृषि क्षेत्रले आर्थिक रूपमा सक्रिय जनसंख्याको 66% भन्दा बढीलाई रोजगारी प्रदान गर्दछ। यस क्षेत्रको कुल ग्रास्थ उत्पादनमा 27% योगदान रहेको छ भने कृषि क्षेत्रले मुलुकको कुल वैदेशिक व्यापारको करिब 13% हिस्सा ओगटेको तथ्याङ्कले देखाउँछ। पछिल्लो क्रममा कृषि पेसासँग जोडिएर साना ठूला उद्यमहरू सञ्चालनमा पनि रहेका छन्। भैँसी पालन, बङ्गुर पालन, मौरीदेखि बाख्रा पालन आदि आदि। त्यस्तै फलफूल र बिरुवा नर्सरीदेखि फल दिने समयसम्मका कृषि कार्यहरूले कृषि क्षेत्रलाई उर्वर बनाउने प्रयास पनि गरेको देखिन्छ। यसका लागि विभिन्न दातृ निकायले हाम्रो कृषि क्षेत्रको विस्तार र सिप अनि प्राविधिक ज्ञानबारे विभिन्न तालिम र प्रशिक्षण पनि प्रदान गरेको देखिन्छ। कृषि क्षेत्रको प्रवर्धन र सिप ज्ञान र प्रविधिको हस्तान्तरणमा जाइकाको ठूलो सहयोग रहँदै आएको छ। त्यसो त जाइकाले हाम्रो देशमा थुप्रै क्षेत्रमा अनुदान र सहयोग पनि गर्दै आएको छ। त्यसैगरी काठमाडौँ किर्तिपुर स्थित समशीतोष्ण बागवानी केन्द्रमा पूर्वाधार सहयोगदेखि फलफूल बिरुवा नर्सरीको आधुनिकीकरणमा भोलिन्टियर सेवा समेत दिइरहेको छ। यसले कृषि प्रविधि कार्यमा नयाँ आयाम थपेको देखिन्छ। यसै क्रममा आज हामीले काठमाडौँ किर्तिपुर स्थित समशीतोष्ण बागवानी केन्द्रबाट फलफूल तथा बिरुवा नर्सरीका लागि के कसरी काम भइरहेको छ र उत्पादित फलफूलका बिरुवाको बजारीकरणमा के कस्तो भूमिका देखिन्छ, यो बारे समशीतोष्ण बागवानी केन्द्र किर्तिपुरका प्रमुख पदम अधिकारीसँग कुरा गर्दैछौँ। यहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
हजुर, सक्रिय जनशक्तिको करिब 60% कृषि क्षेत्रमा आबद्ध छन् हाम्रो देशको कुरा गर्नुपर्दा र 66% भन्दा बढी जनताहरू यसबाट लाभान्वित छन्। यसको मतलब रोजगारमा जोडिएका छन्। यस बागवानी क्षेत्रमा के कसरी काम गरेको छ, यहीबाट सुरु गरौँ त।
यो समशीतोष्ण बागवानी केन्द्र भनेको खास गरेर नेपालको मध्य पहाडी क्षेत्रमा उपयुक्त हुने खालका फलफुलहरू जस्तै अब सुन्तला, नासपति, आरु, आरु बखडा, हलुवाबेर, त्यसपछि अब अन्य फलफुलहरू जस्तै कटुस, ओखरहरू, यस्ता खालका बिरुवाहरू उत्पादन गर्ने र यहाँ किसानहरूलाई र प्राविधिकहरूलाई तालिम दिने कार्यक्रम गर्छ। नेपाल सरकारको सङ्घीय इकाइ अन्तर्गतको कार्यालय हो।
हजुर, अनि जस्तो कृषि क्षेत्रभित्रै रह्यो यो कुरा होइन, यति भन्दै गर्दाखेरि करिब 25% भन्दा बढी हिस्सा कृषिले ओगटेको छ भन्नुपर्दा त्यति फरक नपर्ला। अब यहाँहरूले यो केन्द्रमा काम गरिरहँदाखेरि ती बिरुवा उत्पादन र नर्सरी उत्पादनमा जोडिँदाखेरि त्यसमा रोजगारीको अवस्था के कस्तो भेट्न सकिन्छ?
कस्तो छ भन्नुहुन्छ भनेदेखि अहिले अब विभिन्न युवाहरू रोजगार पाइएन भनेर विदेशतिर गइरहेको पनि अवस्था छ। फलफुल भनेको यस्तो बाली हो कि दीर्घकालीन रूपमा चाहिँ फाइदा दिने र पहाडमा खास गरेर जुन बाँझिएको जमिनमा पनि लगाएर भुसे लगायत उत्पादन रोक्नको साथसाथै उत्पादन पनि लिन सक्ने हुँदाखेरि यो प्रत्यक्ष रोजगारीसँग चाहिँ जोडिएको चाहिँ क्षेत्र हामी मान्दछौँ यसलाई। जस्तै एकपटक हामीले सुन्तला अथवा ओखर, नासपति रोप्यौँ भने यसले 40-50 वर्षसम्म पनि राम्रो उत्पादन दिइराख्छ। एउटा चाहिँ आफ्नो जग्गामा रोप्न सकियो भने अर्को जग्गा भाडामा लिएर पनि रोप्न सकिन्छ। एउटा त्यो भयो भने अरू त्यसमा चाहिँ जस्तै फलफुल लगाइसकेपछि स्याहार सम्भार गर्न पर्यो, त्यसको लागि ज्यामीको जरुरी पर्यो, टिप्ने बेलामा, प्याकेजिङ गर्ने बेलामा, बजारमा लाने बेलामा भयो। त्यस्तै गरेर धेरै उत्पादन भयो भने जस्तै ब्रान्डीहरू अथवा जाम जेलीहरू उत्पादन गर्ने, यस्तो गर्दाखेरि हरेक क्षेत्रमा यसले चाहिँ एउटा मूल्य श्रृङ्खलासँग जोडेर रोजगारीको ठुलो अवसर सिर्जना गर्ने खालको बाली भन्नुपर्छ फलफुललाई।
हजुर, अनि यो बागवानी कहिलेदेखि सञ्चालनमा आएको देखिन्छ त, तथ्याङ्कले के भनिन्छ?
यो 2019 सालदेखि सञ्चालनमा आएको देखिन्छ यो बागवानी केन्द्र। सुरुमा भारत सरकारको सहयोगबाट स्थापना भएको रहेछ।
हजुर
पछि त्यसपछि यो करिब करिब 45 सालपछि जापानिज सरकारले जाइका मार्फत पनि सहयोग गरेर यसको जुन केही चाहिँ हाम्रो यो बगान विस्तार अथवा नयाँ जातहरू ल्याउने त्यस्ता कामहरू भएको देखिन्छ यसमा।
हजुर, जस्तो नर्सरी उत्पादनका लागि चाहिँ अहिले दात्री अन्य निकायहरूले पनि हेर्ने गरेको छ यहाँहरूको यो फर्ममा?
होइन, अहिले हाम्रो यो पुरै सरकारी संयन्त्रबाट मात्रै नेपाल सरकारकै बजेटबाट सञ्चालित छ।
नेपाल सरकारको बजेटबाट सञ्चालित छ। यसमा जाइकाको पनि उल्लेख्य भूमिका देखिन्छ नि।
जाइकाको कस्तो छ भन्दाखेरि 2045 सालपछि हो, उहाँहरूले करिब करिब 12 वर्षको अवधिमा यहाँ 8 हेक्टर जमिनमा, 8 हेक्टर भनेको झन्डै 12 बिघा जमिनमा यो जापानिज नासपतिहरू भयो, हलुवाबेद, कट्टुस, ओखर लगायतका बिरुवाहरू लगाउने र त्यसबाट जुन एउटा राम्रो बगैँचाको स्थापना गर्ने खालको काम गर्नुभयो। त्यस्तै गरेर भौतिक संरचनाको रूपमा अहिले भइराखेको कार्यालय भवन, त्यस्तै गरेर यो हाम्रो तालिम भवन छ, सभा हल छ, डर्मेट्री छ, यस्ता खालका जुन संरचनाहरूको साथसाथै उहाँहरूले सवारी साधन भयो। अनि त्यस्तै गरेर उहाँहरूले एउटा क्रप लङ भनेको जस्तै हामी सुन्तलाको तालिम लियौँ भने फुल फुल्ने बेलादेखि लिएर फल नटिप्ने बेलासम्मको तालिम भनेको पुरै कम्प्लिट प्याकेज, त्यस्तो खालको तालिमहरू पनि सञ्चालन गरेर एउटा प्राविधिक ज्ञान दिने काम गर्नुभयो भने अर्को हाम्रो इन्फ्रास्ट्रक्चर जुन एउटा भौतिक संसाधनहरूलाई सुसज्जित गर्ने र अर्को हाम्रो अफिसको मुटु भनेको बगैँचा नै हो, बगैँचालाई स्थापना गर्ने काममा चाहिँ सहयोग भएको हो जाइका मार्फत।
हजुर, जापान सरकारको तर्फबाट भोलिन्टियर सर्भिस अर्थात् भोलिन्टियर सेवा पनि प्रदान गरिएको होला नि यो समशीतोष्ण बागवानी केन्द्रमा?
हजुर, त्यति बेला पनि भोलुन्टियर सर्भिस प्राप्त भएको थियो भने अहिले पनि त्यसलाई निरन्तरता दिँदै हामीसँग अहिले पनि जापानिज भोलुन्टियर हुनुहुन्छ। उहाँहरूले चाहिँ यो जुन फलफुलको बगैँचाहरूको स्याहार सम्भार कसरी गर्ने, कुन तरिकाबाट काटछाँट गर्ने त्यो बारेमा हामीलाई अहिले पनि यो स्वयंसेवक मार्फत सहयोग गरिराख्नु भएको अवस्था छ अहिले पनि।
भनेपछि यो कार्यालयको लागि जापानी स्वयंसेवकले चाहिँ बिरुवा उत्पादन, नर्सरी, काँडछाँट अर्थात् के के गर्नुपर्ने हो बिरुवाको लागि, मल जल, यी कुराहरूको चाहिँ प्राविधिक सहयोग रहँदै आएको छ, निरन्तर रूपमा रहने हो कि होइन केही समयको लागि रहेर पछि हामी आफैले गर्नुपर्ने अवस्था हो?
यस्तो एउटा त उहाँहरूको पहिला पनि सुरुमा पनि सहयोग गर्नुभएको र अहिले बिचमा केही टुटे पनि फेरि पनि उहाँहरूले सहयोग गर्नुभएको अवस्था छ। यसले के देखिन्छ भन्दाखेरि बिचमा स्वयंसेवकहरू नआउँदा पनि हाम्रो जाइकासँग राम्रो सम्बन्ध थियो, त्यहाँबाट कार्यक्रमहरूमा यहाँ केही भोलन्टियरहरू आउने, रेखदेख गर्ने, केही कामहरू त गर्ने गर्नुभएको थियो। यो चाहिँ अब उहाँहरूले एउटा प्रविधि हस्तान्तरण गर्ने काम उहाँहरूको पनि अब यो जो स्वयंसेवक आउनुभएको छ, अब 2 वर्षको कार्यकाल समाप्त भइसकेपछि जाने फेरि नयाँ आउने हुँदाखेरि उहाँहरूले स्थापना गरेर जुन एउटा सञ्चालन गर्नुभएको फार्ममा चाहिँ करिब करिब निरन्तरता जस्तै देखिएको छ यहाँ।
अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि जस्तो कि यस नर्सरी केन्द्रमा सुन्तला, नासपाती, कटुस, ओखर यी लगायतका फलफुलहरूको उत्पादन गरिन्छ अर्थात् नर्सरी रोपण गरिन्छ अर्थात् त्यसको व्यवस्थापन गरिन्छ भन्नुभयो होइन। यो चाहिँ जापानी प्रविधिबाटै गर्ने गरिन्छ कि होइन, नेपालको हावापानी अनुसार मिलाइएको हुन्छ, के छ?
यस्तो हो, खास गरेर त्यति बेलाको अवस्था हेर्दाखेरि हामीसँग जस्तै हरेक फलफुलका जातहरू हामी कहाँ थिएन, लोकल जातहरू मात्रै थियो। उहाँहरूले जापानिज जातहरू, केही चाइनिज जातहरू र अरू देशहरूबाट पनि ल्याएर एउटा जर्म प्लाज्म नै भनौँ, एउटा उन्नत जात ल्याएर भित्र्याउनु भयो। त्यो रोपिसकेपछि त्यसलाई स्याहार सम्भार गर्ने, काटछाँट गर्ने प्रविधि हामीसँग पनि छ।
हजुर।
अनि यसबाट के हुन्छ भन्दाखेरि रोपिसकेपछि त्यसले हाँगाहरू दिन्छ, फल दिन्छ, त्यसैबाट फेरि हामीले अरू ठाउँमा टार्नको लागि बिरुवा उत्पादन गर्न सक्छौँ। त्यो प्रविधि हामीसित छ, अहिले हामी गरिराखेका छौँ। के भयो भन्दाखेरि नयाँ भित्री एउटा जात भित्रियो र त्यो जातलाई चाहिँ नेपालमा फैल्याउनको लागि सहयोग भयो, यति चाहिँ राम्रो काम भयो।
कहिलेकाहीँ यस्तो अवस्था आउन सक्दछ जस्तो नेपाली फल र जापानी फललाई हाइब्रिड गराएर अर्थात् क्रस गराएर पनि अर्को उन्नत खालको फलको विकास गर्न सक्ने सम्भावना रहन्छ कि रहँदैन?
खास गरेर जर्म प्लाज्म भनेको के हो भन्दाखेरि अब यो विभिन्न फलफुलका अथवा तरकारीको अन्नको पनि हुन सक्छ। त्यस्तो चाहिँ एउटा जातहरूलाई हामी जर्म प्लाज्म भनेर भन्छौँ। जुन हामीसँग भइरहेका जातहरू छन् त्यसलाई चाहिँ अब यो क्रस गराउनको लागि उपयुक्त भयो भने खास गरेर प्लान्ट ब्रिडरहरूले चाहिँ त्यो काम गर्नुहुन्छ, हामी चाहिँ त्यो गर्दैनौँ है।
हजुर
तर जर्म प्लाज्म भइसकेपछि त्यो उन्नत जातलाई हाम्रो जङ्गली जातसँग जोड्ने प्रविधि हामीसँग पनि छ, त्यसलाई हामी ग्राफ्टिङ विधि भनेर भन्छौँ, त्यो भइरहेकै छ।
हजुर।
त्यो
जस्तो यहाँले यो कुरो भनिरहँदाखेरि अहिले हामीले कुरा गऱ्यौँ नि, जस्तो सुन्तला, नासपाती, कटुस, ओखर, अलुवाबेदी यी फलफुलहरूको लागि चाहिँ एउटा विशिष्ट तरिकाले चाहिँ हामीले चाहिँ नर्सरी रोपण गर्छौँ अर्थात् यसलाई चाहिँ होइन प्रवर्धन गर्ने गर्दछौँ भन्नुभयो। उपत्यकाभित्रको मागलाई हेरेर वा किर्तिपुरको आफ्नै मागलाई हेरेर यसरी उत्पादन गरिन्छ, वितरण गरिन्छ कि होइन यसलाई चाहिँ सिकाइको प्रविधिलाई मात्र यसलाई विस्तार गर्ने तरिकाले अपनाइएको यो?
यस्तो छ। अहिले अब यो फलफुलको बिरुवाहरूको माग चाहिँ अत्याधिक भएको छ अहिले। र अहिले हाम्रो रेखदेखमा अथवा हाम्रो प्राविधिक सहयोगमा विभिन्न जिल्लाहरूमा फलफुलका नर्सरीहरू जुन प्राइभेट सेक्टरबाट पनि उदाइराखेको छ, उहाँहरूले पनि राम्रो पर्फर्मेन्स दिइराख्नु भएको छ। यहाँबाट उत्पादन भएको बिरुवाको असाध्यै धेरै माग छ। जस्तै हामी वार्षिक 60,000 भन्दा बढी बिरुवाहरू उत्पादन गरेर किसानहरूलाई बिक्री वितरण गर्छौँ होइन। त्यो मागले मात्रै यो सेन्टर अफिस हो, यसले सबैलाई धान्न त सक्दैन। तर पनि हामी देख्छौँ काठमाडौँ लगायतका ठाउँहरूमा, काठमाडौँ उपत्यकामै भनौँ, हरेक घरमा यो नासपतिहरू भयो, हलुवा बेदहरू ठाउँ ठाउँमा देख्छौँ, विभिन्न ठाउँमा बगैँचाहरू स्थापना भएको छ। यहाँका बिरुवाहरूले चाहिँ ढाक्दै गएको छ, तर सबैलाई पुग्ने गरेर त यहाँबाट उत्पादन गर्ने हाम्रो यो भौतिक स्रोत साधन पनि छैन हामीसित त्यति, त्यो सबैलाई पुग्ने गरेर उत्पादन गर्नको लागि।
भौतिक स्रोत साधन बढाउनका लागि क्षेत्रफलको कमीको कारणले गर्दाखेरि हो कि हामीलाई चाहिँ आवश्यक बजेटको कारणले गर्दा अर्थात् चाहिँ सिप प्रविधि दक्षता भएका व्यक्ति अर्थात् प्राविधिक क्षेत्रको चाहिँ त्यस्तो व्यक्तिको उपस्थिति नहुनको कारणले गर्दाखेरि हामीले यसलाई अझ थप विस्तार गर्न नसकेको हो, यो पनि सुनौ न।
यस्तो छ, अब यो खास गरेर सुन्तला जात फलफुलका बिरुवाहरू, कागतीका बिरुवाहरू पनि हामी धेरै उत्पादन गर्छौँ। त्यो गर्नको लागि एउटा चाहिँ प्रोटेक्टेड स्ट्रक्चर भनेर भन्छौँ हामी, ग्रिन हाउसहरू, प्लास्टिक हाउसहरू, टनेलहरूको जरुरी पर्छ। त्यो हामीसँग अहिले पुरै अब योभन्दा अलिक बढाउनुको लागि प्रयास चाहिँ भइराखेको छ। जुन एउटा अहिले पहाडी यो नाफा भन्ने प्रोजेक्टले त्यो पनि गर्दै हुनुहुन्छ। हामीले बढाउने प्रयास गरिराखेका छौँ। अहिले चाहिँ हाम्रो भौतिक स्रोत साधनहरू अलिकति बढाउने प्रयासमा रहेको हुँदाखेरि त्यो बढ्ने क्रममा छ। अब हामी केही समयमा अझ उत्पादन बढाउँछौँ। अहिले चाहिँ योभन्दा बढाउन नसकेको कारण चाहिँ स्रोत साधनकै कमी हो।
जाइकाले भौतिक संरचनादेखि लिएर होइन नर्सरी उत्पादन अर्थात् चाहिँ त्यसको वितरणसम्म सहयोग गरेको छ भन्ने कुरा गर्नुभयो यहाँले। जाइकाले अरू ठोस के के कुराहरूमा पनि सहयोग गर्ने इच्छा व्यक्त गरेको देखिन्छ?
अहिलेसम्म हामीले देखेको त्यो एउटा भौतिक स्रोत साधनहरूबाट र त्यसपछि प्राविधिक ज्ञान दिनको लागि चाहिँ उहाँहरूले सहयोग गर्नु भएको देख्छौँ हामीले होइन।
हजुर।
अब यसको अतिरिक्त उहाँहरूलाई चाहिँ मैले जस्तै हामी कहाँ अहिले केही समस्याहरू पनि देखिएका छन्, ती समस्याहरू हल गर्न सकिन्छ कि भनेर जस्तै अहिले बेमौसममा नासपतिहरू फुल्ने, आरु बखडाहरू फुल्ने हुन्छ, त्यसको पनि केही अब यो प्राविधिक निराकरण हुन सक्छ कि भनेर हामी त्यो बारेमा पनि सहयोगको चाहिँ अपेक्षा गरेका छौँ। हामीले त्यो कुरा राखेका छौँ, तर त्यो सहयोग प्राप्त भइसकेको छैन र केही टेक्निकल सहयोग पनि अरू यसको अतिरिक्त प्राप्त हुने देखिन्छ।
अनि जस्तो यो समशीतोष्ण बागवानी केन्द्रमा जे जति काम हुन्छ नि, यो कामलाई विस्तार गर्नका लागि अरू कार्यालयहरूमा पनि, जस्तो कृषिका अरू कार्यालयहरूमा पनि विस्तार गर्नका लागि केही समन्वयकारी भूमिका पनि देखिन्छ यहाँको कार्यालयबाट, के कस्तो छ?
हामी समन्वयकारी भूमिका पनि निर्वाह गरेका छौँ। खास गरेर यो विभिन्न प्रदेशका निकायहरू छन्, त्यस्तै गरेर प्राइभेट नर्सरीहरूलाई हामीले यहाँबाट जस्तै रुट स्टकको लागि प्रयोग हुने तिनपाते सुन्तला भनेर भन्छौँ, ट्राइफोलिएट अरेन्ज, त्यसको बिउहरू दिन्छौँ।
हजुर।
त्यस्तै गरेर जुन एउटा बिरुवा उत्पादन गर्नको लागि मदर प्लान्ट भनेको जुन एउटा त्यसबाट हामी हाँगाहरू काटेर चाहिँ नयाँ बिरुवाहरू बनाउँछौँ। त्यो मदर प्लान्टको लागि बिरुवाहरू उत्पादन गर्ने, नर्सरी धनीहरूलाई तालिम दिएर सक्षम गराउने, अब जस्तै प्रदेशबाट सञ्चालन हुने तालिमको पनि स्पोर्टलाई चाहिँ यहीँ बागवानी केन्द्रमा नै राखेर उहाँहरूलाई एउटा स्थलगत तालिम दिने, त्यो खालको समन्वयकारी भूमिका भइराखेकै छ।
अनि यो समशीतोष्ण बागवानी कृषि केन्द्र किर्तिपुरमा रहेको यो कार्यालयले जे जति रूपमा कामहरू गरेको छ र दाती निकायबाट पनि सहयोगको जे जति रूपमा अपेक्षा गरेको छ त्यही अनुसार चाहिँ काम पनि गरेको छ र नेपाल सरकारले पनि यहाँहरूलाई चाहिँ आर्थिक सहयोग पनि गरेको छ होइन। यो सञ्चालनका लागि कतिको चुनौती देखिन्छ अहिले यहाँहरूले गर्दै गर्दा, अर्थात् चाहिँ अझ भूमिका पुगेन कि कृषि क्षेत्रमा अझ बृहत्तर रूपमा हामी जान पर्ने हो होइन, यसलाई अझ थप प्रोत्साहनको रूपमा चाहिँ अगाडि बढाउनु पर्ने पनि देखिन्छ। किनकि कृषि भनेको हाम्रो अघि भनिहालेँ नि मैले, डाटाको रूपमा भन्नु पर्दाखेरि 66% जनताको एउटा चाहिँ रोजगारीको अवस्था भनेको कृषि नै हो होइन। यसलाई हामीले त्यो बढाएर लान पर्ने चुनौती के देखिन्छ यहाँले काम गर्दै जाँदा?
त्यस्तो साह्रै टड्कारो चुनौती त हामी देख्दैनौँ। अब अहिले के देखिन्छ भन्दाखेरि किसानहरूको अपेक्षा चाहिँ अहिले हामीसँग भइराखेको भन्दा पनि नयाँ नयाँ जातहरूको चाहिँ आयात गर्नुपर्ने अवस्था देखिन्छ। यो बिरुवाको जातहरू अथवा जर्मप्लाज्महरू आयात गर्न चाहिँ त्यति सजिलो चाहिँ छैन। जस्तै विभिन्न मुलुकहरूले सितिमिति भनौँ न, अब यो अलिकति ठुलै प्रयास यो परराष्ट्र मन्त्रालय मार्फत गरेर मात्रै क्वारेन्टाइन प्रविधिहरू सबै फलो गरेर मात्रै जर्मप्लाज्महरू हामी आयात गर्न सक्छौँ। त्यो आयात गर्नको लागि चाहिँ हामीले सरकारी तर्फबाट पहल गरेर नयाँ जातहरू पनि विदेशमा चाहिँ हामी देख्छौँ अङ्गुरका जातहरू पनि बाहिर जति राम्रो भएको छ हामी कहाँ त्यो खालको आइसकेको छैन। अहिले अब यो ड्रागन फ्रुट लगायत अब किवी फलहरू अथवा अरू यो एभोकाडोहरूमा पनि जुन नयाँ जातहरू बाहिर विकसित भइसकेको छ हामी कहाँ ल्याउन सकेका छैनौँ। त्यो ल्याउनु पर्ने चाहिँ मैले आवश्यकता देख्छु, त्यो एउटा चुनौती छ।
अघि यहाँले भन्दै गरेका फलहरूमध्ये सबैभन्दा लामो समय दीर्घकालसम्म चाहिँ फल दिने बिरुवाहरू के हुन सक्दछ?
र अल्पकालीन बिरुवाहरू के हुन सक्दछन् र त्यसको व्यवस्थापनका लागि अब हामीले के सोच्नुपर्छ अर्थात् के रणनीति बनाउनु पर्ला, यो पनि भनिदिनुहोस् त।
खास गरेर फलफुलका बिरुवाहरू हामी एकचोटि रोपिसकेपछि दीर्घकालसम्म झन्डै अब अहिले कलमी गरेका बिरुवाहरू पनि 30, 40, 50 वर्षसम्म उत्पादन दिएको देख्छौँ होइन। अब यो अल्पकालमा चाहिँ उत्पादन हुने फल भनेको त अब सामान्य यो एक सिजनमा उत्पादन हुने खालको हुन्छ। जस्तै अब स्ट्रबेरीहरू भयो, त्यसलाई चाहिँ हामी अलिकति माइनर फ्रुटमै लिन्छौँ अहिलेसम्म होइन। अब दीर्घकालीन जुन फलफुलहरू त सुन्तला नै हाम्रो असाध्यै माग भएको, विदेशमा पनि निकासी गर्न सकिने र हाम्रो आफ्नै स्वदेशी माग पनि अत्याधिक भएको, अहिले एभोकाडो पनि त्यही रूपमा चाहिँ एकदम मागहरू बढ्दै गइरहेको अवस्था छ भने किवीको उत्पादनमा हामी सन्तोषजनक रूपमा चाहिँ प्रगति गरिसकेका छौँ अहिले।
हजुर
अब त्यसको चाहिँ उत्पादन बढी भयो भने त्यसलाई जाम जेलीहरू बनाउने अथवा त्यसबाट वाइनहरू बनाउने त्यो खालका फ्याक्ट्रीहरूको स्थापना गर्नुपर्ने त्यो खालको हामी अवस्था देख्छौँ। अब खास गरेर अल्पकालीन भन्दा पनि फलफुल खेती भनेको दीर्घकालीन नै हो। त्यो अनुसार हाम्रा सबै फलफुलहरू प्राय गरेर दीर्घकालीन रूपमा नै उत्पादन दिइराख्ने खालकै।
हजुर, यस कार्यालयबाट प्राविधिक सेवा विस्तार गर्नका लागि के कस्तो समन्वय हुँदैछ त?
प्राविधिक विस्तार यो को लागि हामीले खास गरेर मैले त्यो प्रदेशहरूमा सञ्चालन हुने तालिममा एउटा स्रोत व्यक्तिको रूपमा गएर हामीले प्रशिक्षण दिने, त्यस्तै गरेर हाम्रो यहाँ भएका प्रविधिहरू हेर्नको लागि, जस्तै यहाँ अन्त नभएको प्रविधि यहाँ हेर्न सक्छौँ, हामी फ्रुटलाई प्याकिङ गर्छौँ, चराहरूबाट असिनाहरूबाट जोगाउनको लागि माथिबाट नेटिङ गरेका हुन्छौँ, त्यो खालका प्रविधिहरू भयो। अनि बोट बिरुवामा काटछान गर्ने प्रविधिहरू देखाउनको लागि विभिन्न निकायहरूबाट यहाँ आउनुहुन्छ, त्यहाँहरूलाई हामीले स्थलगतमा चाहिँ तालिम दिने सिकाइदिने काम गर्छौँ एउटा भने। अर्को निजी नर्सरीहरू जो क्षमता विकास भइसकेको छैन उहाँहरूलाई हामीले यहीँ बोलाएर एउटा आवासीय तालिम पनि दिएर यो तरिकाबाट हामीले अहिले समन्वयकारी भूमिका र प्रविधिको पनि विकास गर्ने गरेका छौँ।
एउटा तथ्याङ्क दिन सक्नुहुन्छ यहाँले, जस्तो यहाँले प्रदान गर्नुभएको यो सेवाबाट अर्थात् प्राविधिक सेवा होस् अर्थात् नर्सरी सेवा जुनसुकै किन नहोस् होइन, यहाँबाट यहाँले सेवा वितरण गरिरहँदाखेरि योसँग जोडिएर आउने कति जनशक्तिहरू यसबाट लाभान्वित भएको देखिन्छ त? तथ्याङ्कले के भन्छ, यसको केही छ यहाँसँग?
यस्तो छ, अब हाम्रो यहाँ चाहिँ मैले यो दिनदिनै भनौँ न कमसेकम 10-15 जना किसानहरू प्रतिदिन यो प्रविधि सिक्नको लागि आइराखेको देख्छु मैले हरेक दिनमा है।
हजुर
अनि त्यस्तै गरेर हाम्रो यहाँ चाहिँ विभिन्न निकायहरूबाट, प्रदेशबाट, स्थानीय तहबाट तालिममा झन्डै एक वर्षमा 40वटा भन्दा बढी ग्रुपहरू आउनुहुन्छ। एउटा ग्रुपमा झन्डै 30जना, 25जनादेखि 30जनासम्मको ग्रुप आएर यहाँको अवलोकन गर्नुहुन्छ है।
हजुर,
अनि त्यस्तै गरेर अर्को हाम्रो जनसम्पर्क हुने भनेको हामीले प्राविधिक पुस्तिकाहरू यो किताब पुस्तकहरू प्रकाशन गर्छौँ, त्यो पनि झन्डै 300-400को हाराहारीमा त्यो पुस्तक पढेर पनि त्यो पनि प्रविधि विस्तारकै एउटा पाटो हो। गर्दाखेरि समग्रमा हेर्दाखेरि मैले के देख्छु भन्दाखेरि झन्डै हाम्रो एक वर्षमा हामीले 10,000 भन्दा बढी मान्छेलाई प्रत्यक्ष रूपमा चाहिँ तालिमहरू दिने, प्राविधिक सेवाहरू दिने गर्छौँ। एउटा चाहिँ प्रत्यक्ष त्यो भयो भने त्यसको चाहिँ एउटा गुणात्मक असर पर्न जान्छ। जस्तै यहाँबाट एकजनाले सिकेर जानुभयो भने उहाँले 10जनालाई सिकाउन सक्नुहुन्छ, 15जनालाई सिकाउन सक्नुहुन्छ। त्यसै गर्दाखेरि यो जुन एउटा जनसम्पर्कमा जाने अथवा कभरेज सेक्टर चाहिँ बढ्दै गइराखेको देख्छौँ।
दक्ष जनशक्ति, सिपयुक्त जनशक्ति, अझ भनौँ होइन उत्पादनमा जोडिन सक्ने त्यस्तो किसिमको जनशक्ति विस्तार भएको कतिको पाउनु भएको छ त? सिप त सिकाउनु भयो।
यो असाध्यै पाइएको छ। जस्तै म केही समय अगाडि गोर्खा भयो, काभ्रे भयो, अनि त्यसपछि यो धादिङको भ्रमण गरेको थिएँ। त्यहाँ पनि एकजना किसानले एक वर्षमा 25-30 हजार चाहिँ कागतीका सुन्तलाको कलमी बिरुवाहरू उत्पादन गर्ने त्यो काम गर्नुभएको छ। त्यस्तै खालका नर्सरीहरू देशका विभिन्न ठाउँमा चाहिँ विकास भएको छ, जसले गर्दाखेरि हाम्रो फलफुलका बिरुवाहरू सरकारी सेक्टरबाट मात्र नभएर प्राइभेट सेक्टरबाट पनि किसानले पाउने अवस्था चाहिँ अहिले देखिएको छ। त्यस्तै गरेर अब यो सिन्धुली र रामेछाप जिल्लाहरूमा पनि प्रशस्त नर्सरीहरू डेभलप भएको छ भने यहाँ काठमाडौँको नजिकै यो भक्तपुरमा र यो साँखु साइडमा पनि धेरै नर्सरीहरू विकास भइरहेको छ। अब हामी देख्छौँ काठमाडौँमै पनि फलफुलका नर्सरीहरू धेरै यो सोरुमहरू राखेको, बाहिर उत्पादन गरेर ल्याउने, त्यो हुँदाखेरि कभरेज बढ्दै गएको नै देख्छौँ हामी।
हजुर, अब जस्तो यहाँले यो किसिमको परामर्श सेवादेखि लिएर प्राविधिक सेवा चाहिँ त विस्तार गर्नुभएको छ र नर्सरी उत्पादन पनि त्यही गर्नुभएको छ होइन, फलफुलको सङ्ख्यालाई पनि बढाउने एउटा योजनामा हुनुहुन्छ र गरिरहनु भएको छ। अब भन्दै गर्दाखेरि नेपालको कस्ता कस्ता भूभागहरूमा त्यो माटो सुहाउँदो यहाँहरूले रोपण गरेका ती फलफुलहरू त्यसको पनि चेक जाँच परीक्षण गर्नुपर्ने हुन्छ होला। त्यस्तो माटो परीक्षण गरेर पनि यहाँहरूले त्यही अनुसारको फलफुल उत्पादन गर्नमा जोड दिएको अवस्था छ कि छैन त?
यहाँले भन्नुभएको जस्तै गरेर हाम्रो माटो परीक्षण प्रयोगशाला पनि छ। यहाँ आउने किसानहरूलाई हामीले त्यो सेवा पनि दिइराखेका छौँ र खास गरेर फलफुल लगाउने किसानहरूले चाहिँ जमिनको यो माथिल्लो सतहको मात्र नभएर तल्लो सतहको पनि माटो हेर्नुपर्ने हुन्छ, खनेर हेर्नुपर्छ भनेर हामीले त्यो सूचना पनि दिन्छौँ। त्यस्तै गरेर माटो परीक्षण गर्नको लागि चाहिँ हाम्रो निकाय भन्दा पनि नेपाल सरकारका अन्य छन् सबै यो प्रदेशहरूमा चाहिँ माटो ल्याबहरू छ भने सेन्टरमा पनि एउटा ल्याब छ हाम्रो होइन, त्यहाँबाट चाहिँ उहाँहरूले माटो परीक्षणको सेवा लिने हो। तर यहाँ आउने किसानहरूलाई पनि हामीले त्यो सेवा चाहिँ दिइराखेका छौँ। तर यो माटो परीक्षणको लागि भनेर स्थापना भएको यो चाहिँ होइन।
हजुर, सरकारी कार्यालयबाट चाहिँ दिनुपर्ने ग्राहकहरूलाई अर्थात् सेवाग्राहीहरूलाई जुन सेवा दिनुहुन्छ नि यहाँले, हामी कहाँ अलिकति झमझटिलो प्रक्रियाको कारणले गर्दाखेरि कतिपय सेवाग्राहीहरू चाहिँ अन्यलमा परेको अर्थात् अप्ठ्यारोमा परेको, आउन नसकेको अर्थात् चाहिँ के काम गरौँ भने पनि अब यी प्रक्रियाले गर्दाखेरि अप्ठ्यारो परेको अवस्था छ। यहाँले प्रदान गर्नुभएको यस केन्द्रबाट चाहिँ सेवा प्रवाहको अवस्था कस्तो छ?
सेवा प्रवाहमा चाहिँ हामीले किसानलाई झन्झट नहोस् भनेर चाहिँ एकदम भरमग्दुर प्रयास गरेका छौँ। जस्तै बिरुवाको माग गर्ने किसानहरूलाई पनि यहाँ नआइकन अनलाइनबाट चाहिँ एउटा बिरुवा कति चाहिन्छ भनेर माग गर्न सक्ने हाम्रो सफ्टवेयर डेभलप भएको छ राष्ट्रिय फलफुल विकास केन्द्र मार्फत। त्यसमा उहाँहरूले एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर हामीले फुटकर बेच्नको लागि पनि यो दिनदेखि हामी बेच्छौँ भनेर हाम्रो बडापत्रमा नै र यो बाहिर पनि फ्ल्यास आउट भएको छ। त्यो अनुसार हिउँदे फलफुल चाहिँ हामी पुसको 16 गतेदेखि, त्यस्तै गरेर वर्षे फलफुल असारको 16 गतेदेखि बाँड्छौँ भनेर हाम्रो गेटमै सबैले देख्ने ठाउँमा पनि टाँसेका छौँ, हाम्रो वेबसाइटमा पनि राखेका छौँ। र आउने किसानहरूलाई हाम्रो के हुन्छ भन्नुहुन्छ भनेदेखि शिष्ट र नम्र व्यवहार, सेवाग्राहीको अधिकार भन्ने एउटा मूल मर्मलाई हामीले छोडेका छैनौँ। उहाँहरूलाई बिना झन्झट सेवा चाहिँ दिइराखेका छौँ, कुनै झन्झट छैन हाम्रो अफिसबाट सेवा लिन।
हजुर, अनि अब यसको प्रचारको अवस्थालाई पनि अलिकति बढाउनु पर्ने हो कि यतिले मात्र पुग्दैन कि भन्न खोजेको मैले?
प्रचार प्रसार भन्नुभएको यहाँले?
हजुर, प्रचार प्रसार।
प्रचार प्रसारको लागि चाहिँ अब यो यहाँहरूले अहिले रेडियोबाट कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, त्यस्तै गरेर अब हामीले यो अरू भनौँ लिफलेटहरू अनि स्थलगत रूपमा हामीले घुम्ती तालिम गरेर प्रचार प्रसार चाहिँ गरेका छौँ। यो चाहिँ मलाई लाग्छ धेरै किसानहरूले थाहा पाएको ठाउँ हो, धेरै प्रचार प्रसार चाहिँ छ यसको। सेन्टर पहिला पहिला एउटा केन्द्रीय बागवानी केन्द्र भनेर भनिन्थ्यो, प्रचार चाहिँ छ यसको।
हजुर, यस समशीतोष्ण बागवानी कृषि केन्द्रमा चाहिँ यहाँ प्रमुख भई नेतृत्व गरिरहनु भएको छ। देशको अवस्था अहिले युवाहरू बढी मात्रामा चाहिँ पलायन हुने अवस्था छ, भइरहेको छ होइन। एक वर्षमा लाखौंको संख्यामा चाहिँ युवाहरू चाहिँ विदेशी नै गरेका छन् र उतै कतिपय पलायन भएका छन् भने कतिपयहरू चाहिँ एउटा स्रोतको व्यवस्थापन गरेका छन्। यो आफ्नै आँखा अगाडि देख्दा देख्दै ती युवाहरूलाई यसै कृषि क्षेत्रतर्फ डोराउनका लागि चाहिँ यहाँले गर्दै गरेको नेतृत्वले के भन्न सक्ला अर्थात् चाहिँ कसरी प्रोत्साहित गर्न सक्नुहुन्छ यहाँले?
कस्तो देखिन्छ भन्नुहुन्छ भनेदेखि धेरै युवाहरू बाहिर जानु भएको छ, विदेशी माटोमा श्रम दिनुभएको छ, मलाई पनि दुःख लाग्छ है। अब अहिले के देखिन्छ भन्दा जमिनको कमी छैन, पहाडमा जग्गाहरू बाँचिएको छ। जस्तै मैले देख्छु स्याङ्जामा, तनहुँमा एउटै किसानले 60 लाख 70 लाखको सुन्तला बेचेको अथवा चाहिँ करिब करिब 45 लाखको बिरुवाहरू बेचेको त्यो नवलपरासीमा पनि छ। त्यस्तो खालको अवस्था देखिएको छ। फलफुल खेती यदि किसानहरूले अथवा विदेश जाने जुन भाइ बहिनीहरू हुनुहुन्छ, युवा लक्षित कार्यक्रमहरू हाम्रो यहाँ छ, विभिन्न प्रदेश निकायहरूले सञ्चालन गर्छ, सङ्घका निकायहरूले सञ्चालन गर्छ। उहाँहरू फलफुल खेतीमा जोडिनु भयो भने उहाँहरू विदेश जानु पर्दैन, यहाँ बसेर नै त्योभन्दा कैयौँ गुणा बढी, लाखौँ गुणा बढी आम्दानी गर्न सक्नुहुन्छ। उहाँहरूले मेहनत गर्नु पर्यो, त्यस्तै गरेर प्राविधिक सेवा लिनु पर्यो। उहाँहरूले गर्नुहुन्छ भने गर्ने मान्छेको लागि चाहिँ निकै उर्वर भूमि हो भनेर म उहाँहरूलाई प्रोत्साहन दिन चाहन्छु।
एउटा सामान्य व्यक्तिले चाहिँ म कृषि क्षेत्रमा जोडिन्छु र यस्तै खालका अहिले हामीले भन्दै गरेका फलफुलहरूको रोपण गर्दछु, यसको संरक्षण गर्दछु र बजारीकरण पनि गर्दछु र माग अनुसार चाहिँ दिन नसके तापनि आफूलाई पनि त्यस कार्यमा चाहिँ आबद्ध गराएकोमा यसलाई म आफूभित्रै आम्दानीमा बाँधिन चाहन्छु भन्ने त्यस्तो किसिमको योजना आयो भने कति क्षेत्रफलमा यस्ता किसिमका फलफुलहरू हामीले रोपण गर्न सक्छौँ र युवाहरूलाई यही स्वदेशमा नै कृषि क्षेत्रमै हामीले समृद्धि प्राप्त गर्न सक्छौँ भन्ने एउटा यो किसिमको चाहिँ सङ्केत दिन सक्नेछौँ हामीले?
सक्छौँ। अहिले चाहिँ जस्तै किसानहरूलाई बिरुवा लगाउनदेखि लिएर हुर्काउनसम्मको अनुदानको व्यवस्था भएको पहाडी क्षेत्र फलफुल तथा काष्ठफल तथा फलफुल विकास आयोजना, हामी छोटकरीमा नाफा प्रोजेक्ट भन्छौँ, हाम्रै फलफुल विकास केन्द्र मार्फत सञ्चालन भएको छ। त्यहाँ किसानहरूलाई अनुदान दिने, त्यसै हुर्काउनको लागि पनि अनुदान दिने, यस्ता खालका कार्यक्रमहरू सञ्चालन छन्। उहाँहरू जोडिएर लगाउनु भयो भने गर्छु भन्ने मान्छेलाई अहिले जसले हात अगाडि बढाउनुहुन्छ, सुविधाका कुराहरू पनि प्याकेजहरू धेरै छन् होइन, उहाँहरूले पाउन सक्नुहुन्छ। र गर्नको लागि चाहिँ पहिला आफै नै कम्मर कस्नुपर्ने अवस्था देखिन्छ।
कति क्षेत्रफल चाहिन्छ होला करिब सुरु गर्दाखेरि हामीले कति क्षेत्रफलबाट सुरु गर्यौँ भनेदेखि हामी यसतर्फ प्रोत्साहित हुन सक्नेछौँ?
यस्तो छ हेर्नु न, जसले अब फलफुल सेक्टर भनेपछि नर्सरीको व्यवसाय गर्नुहुन्छ भने 2 रोपनी जति जमिन भयो भने पनि उहाँहरूले, र त्यसपछि अर्को 1 हेक्टर जति जमिन भनेको झन्डै 5 रोपनी भयो भने राम्रोसँग सञ्चालन गर्न सक्नुहुन्छ उहाँहरूले। बढी जति बढी भयो त्यो त राम्रो नै भयो।
अब यहाँहरूको कार्यालयबाट यी सेवा सुविधाहरू चाहिँ सेवाग्राहीलाई प्रदान गरिरहँदाखेरि अझ कस्ता किसिमका सेवाहरू राज्यले थपिदिन सक्यो भनेदेखि अझ जनस्तरसम्म पुगेर हामीले कृषि प्रणालीमा चाहिँ धेरै व्यक्तिहरूलाई पनि आबद्ध गराउन सक्नेछौँ जस्तो लाग्छ यहाँलाई?
अब नेपाल सरकारले चाहिँ अब अहिले सङ्घले मात्र नभएर प्रदेशको स्थानीय तहमा पनि कृषिका युनिटहरू छन्, उहाँहरूले पनि गरिराख्नु भएको छ। किसानहरूलाई अहिले के देखिन्छ भन्दाखेरि गुणस्तरीय बिरुवाको र प्राविधिक सहयोग दुईटा कुराहरूको चाहिँ बढी मैले खाँचो देख्छु।
हजुर।
अनि अहिले अर्को के हुन्छ भन्दाखेरि यो मौसम परिवर्तनको कारणले वर्षाहरू समयमा नहुने र कुनै बेलामा चाहिँ अत्याधिक वर्षा हुने खालको हुन्छ। त्यो हुँदाखेरि एउटा चाहिँ किसानहरूलाई सिँचाइको लागि एउटा सम्भव छ भने सतह सिँचाइ नहरहरू बनाउनुको लागि अथवा सम्भव हुने ठाउँमा चाहिँ हाम्रो यो अन्डरग्राउन्ड वाटरहरू जुन बोरिङ गरेर पानी निकाल्ने यस्तो खालको चाहिँ एउटा मैले चाहिँ सबैभन्दा समस्या चाहिँ पानीको देखेको छु। पानीको लागि चाहिँ उहाँहरूलाई सहयोग गर्नुपर्ने देखिन्छ होइन। अनि त्यस्तै गरेर फलफुलको लागि वर्षैपछि मल हाल्नुपर्ने हुन्छ, त्यसको लागि बोरेक्स मिश्रणहरू हाल्नु पर्यो। ती विषादीहरूमा अथवा जैविक विषादीहरू मलहरूमा पनि उहाँहरूले चाहिँ सहुलियत पाउनुभयो भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, हामी कुराकानीको अन्त्यमा पनि आएका छौँ सर, होइन? अब भनिदिनुहोस् कि कृषि क्षेत्रको प्रवर्धन र समृद्धितर्फ अब हामीले के कसरी अगाडि बढ्नु पर्नेछ, किनकि कृषि पनि समृद्धिको एउटा पाटोको रूपमा हेर्न सकिन्छ। यहाँले यही कृषि क्षेत्रमा चाहिँ काम गर्नुभएको छ र सेवा प्रदान पनि गर्नुभएको छ, के भन्न सकिन्छ अन्त्यमा भनिदिनुहोस् त।
मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि हाम्रो नेपालको समृद्धि हुने भनेकै दुईवटा चिजहरूबाट हुन्छ, एउटा कृषि, अर्को पर्यटन। अझ कृषिलाई चाहिँ हामी पर्यटनसँग जोड्न सक्यौँ भने अझ बढी उपलब्धि हुने हामीले देखेका छौँ।
हजुर।
र कृषिलाई चाहिँ समृद्धिको बाटोमा लानको लागि हामीले व्यावसायिकतातर्फ जानुपर्ने देखिन्छ। व्यावसायिकतातर्फ जानको लागि थोरै क्षेत्रमा गर्नुभन्दा पनि अलि दुई चारजना किसानहरू मिलेर अथवा जग्गा भाडामा लिएर पनि अलिक क्षेत्रमा गर्नुभयो भने त्यसमा चाहिँ वैज्ञानिक उपकरणहरू चलाउन पनि सजिलो हुने, टिप्ने उपकरणहरू चलाउन अथवा हार्भेस्टिङ गर्ने उपकरण चलाउन पनि सजिलो हुने देख्छौँ भने अर्को कुनै रोगहरू लागिहाल्यो भने विषादीहरू छर्नको लागि पनि त्यो सजिलो हुने खालको देखिन्छ। टुक्रै गरेर हामीले बिरा पनि लगाउने, मरिच पनि लगाउने, धान पनि लगाउने गर्नुभन्दा एउटा व्यवसायमा चाहिँ किसानहरू जानुभयो भने अझ बढी फाइदा हुने देखिन्छ। त्यो हुँदाखेरि उहाँहरू त्यो विषयमा दखल पनि हुनुहुन्छ र बृहतमा गर्न पनि सक्नुहुन्छ। यसरी चाहिँ कृषिबाट एउटा बजारको माग हेरेर, खास गरेर फलफुलको त असाध्यै माग छ यहाँ हाम्रो नेपालमा, त्यो हेरेर खेती गर्नुभयो भने निश्चय पनि उहाँहरू सफल हुनुहुन्छ।
हजुर।
अहिले अब सरकारी निकायबाट सङ्घका बजारहरू भयो, जस्तै कालीमाटी बल्खुको बजारहरू हाम्रो अब यो ढल्केबारमा छ, लालबन्दीमा छ, यो बुटवलतिर छ, विभिन्न निकायहरू बजारहरू पनि जोडिएका छन्। बजारसँग जोडिएर किसानहरूले उत्पादन गर्नुभयो भने निश्चय पनि फाइदा पाउँछ उहाँहरूले।
सेवाग्राहीलाई केही अन्त्यमा छोड्नुपर्ने अनुरोध छ भने, अहिले हामीले भन्दै गरेका कुरामध्ये कुनै महत्त्वपूर्ण कुरा छुट्न गएको छ भने यहाँले अनुरोध गर्न सक्नुहुन्छ।
अन्त म सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई फलफुलको के देखिन्छ हाम्रो यहाँ भन्दा लगाउने, लगाइसकेपछि त्यसलाई स्याहार सम्भार नगर्ने र आफै फल्छ भन्ने एउटा धारणा छ। त्यो धारणालाई चाहिँ परिवर्तन गर्नुपर्छ। हामीले लगाइसकेपछि जसरी हामीले साना बालबालिकाहरूलाई चाहिँ उचित दुध खुवाउने अथवा रेखदेख गरेर हुर्काउँछौँ, हुर्किसकेपछि भने अलिक थोरै स्याहार सम्भार गर्दा पनि हुन्छ। सुरुका अवस्थामा फलफुलमा पनि बर्सिने मल हाल्ने, काँटछाँट गर्ने, झारपातहरू आउन नदिने, त्यो गरेर राम्रो स्याहार सम्भार गऱ्यौँ भने दीर्घकालीनमा राम्रो आम्दानी लिन सक्नुहुन्छ। लगाएपछि फल्छ भनेर चाहिँ छोड्यौँ भने हामीले त्यसबाट उत्पादन लिन सक्दैनौँ। त्यसै कारण त्यसलाई पनि जसरी हामी धान लगाएपछि गोड्छौँ होइन, मकैलाई उखेर लगाउँछौँ गोड्छौँ, त्यस्तै गरेर फलफुलले पनि त्यस्तो खालको चाहिँ स्याहार सम्भार खोज्छ भनेर हामीले त्यो कुरो बुझ्नुपर्छ र त्यो गऱ्यौँ भने फाइदामा जान सक्छौँ भनेर म किसान दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
महत्त्वपूर्ण कृषि क्षेत्रमा आज हामीले समृद्धिको पाइला यो कार्यक्रममा कुरा गर्ने अवसर मिल्यो। यहाँले प्राविधिक कुराहरूदेखि लिएर सेवाका कुराहरू र फलफुललाई कसरी विस्तार गर्न सकिन्छ, फलफुलको नर्सरी कसरी तयार गर्न सकिन्छ, हामीले दिएका सेवाहरू यी यी हुन् भनेर यहाँले जुन तरिकाले हामीलाई भन्नुभयो, यसका लागि यहाँले प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि धेरै धेरै धन्यवाद छ।
मलाई पनि किसान दाजुभाइ दिदीबहिनीहरू समक्ष आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि म यो रेडियो नेपाल परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
काठमाडौँ किर्तिपुर स्थित समशीतोष्ण बागवानी केन्द्रले जस्तै देशभरि रहेका कृषि ज्ञान केन्द्रमा कृषकले माग गरे बमोजिम तालिम र प्राविधिक सहयोग बढाई फलफुलको नर्सरी र बिरुवा उत्पादन र वितरण गर्न सकिने गरी व्यवस्था मिलाउन सक्ने हो भने फलफुलमै आत्मनिर्भरताको दरलाई बढाउन सकिने थियो। राज्यले कृषि क्षेत्रमा भने जति लगानी र सुविधा बढाउन सक्ने हो भने कृषिमा जोडेर बेरोजगारीको संख्यालाई न्यूनीकरण गर्न पनि मद्दत पुग्ने थियो। यसका लागि पर्याप्त मल, बिउ, मलखाद, सिंचाई तथा कृषि औजार र प्रविधिको बारे प्रचुर ज्ञान, तालिम र प्रशिक्षणको व्यवस्था मिलाउन सक्ने हो भने वैदेशिक रोजगारमा जाने संख्यालाई घटाएर देशभित्रै स्वरोजगारमा समाहित गर्न सकिने थियो, जसले राष्ट्रिय आमदानीमा समेत वृद्धि ल्याई जीवनस्तर उकास्न समेत ठूलो भूमिका खेल्न सक्ने थियो। अबको हाम्रो गन्तव्य कृषि उपजको उत्पादन र बजारीकरण र कृषि क्षेत्रको पर्यटन विस्तार र विकास नै हो। यति मात्र गर्न सक्यौं भने हामीले प्राप्त गर्न खोजेको समृद्धि हाम्रै प्रयासबाटै मात्रै सम्भव छ भन्ने कुरामा कसैको पनि दुई मत नहोला। आज हामीले समशीतोष्ण बागवानी केन्द्र किर्तिपुर काठमाडौँले फलफूल नर्सरी र बिरुवा उत्पादन र वितरण कार्यमा पुर्याएको योगदानबारे समशीतोष्ण बागवानी केन्द्र किर्तिपुर काठमाडौँका प्रमुख पदम अधिकारीसँग कुरा गरेका थियौं। हवस् त आजलाई समृद्धिका पाइला कार्यक्रम यति नै। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को विषय चर्चा लिएर आउनेछौँ। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र पराग पोखरेल सहित कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौँ। नमस्कार।